हामी चाहिँ नि यहाँ दर दाजुभाइ बस्छौँ। के कसो कान्छा दाइ? दर दाजुभाइ मैले के अरे कुनै कुराहरू यहाँ हाम्रो पवन भनेको हाम्रो दाजुभाइ र केटाको नागरिकता पनि छ।
हो यो दर्शकबिन, यी दुई बच्चा बिजोग बच्चा लक्ष्मी परियारको बच्चाको जन्मदर्ता बनाउनु पुग्दाखेरि दर्शकबिन उहाँको मृतक बुवा केदारको घरमा पुग्दाखेरि निकै लफडै चल्यो। दर्शकबिन यहाँ निकै अनौठो हुने जस्तो देखिन्छ। हामीले फलो गर्नुहोला, लाइक सेयर गर्नुहोला। जन्मदर्ता बन्छ कि बन्दैन र उहाँको चाहिँ कान्छी श्रीमती ठानेपछि जेठी श्रीमती नै रहेछ। जो मृतक चाहिँ यी केदार उहाँै हुनुहुन्छ। भर्खरै मात्रै मृतक भइसकेपछि यी बच्चाहरू विचलित भएर उहाँहरू भोक भोकै थिए। भिडियो भाइरल भएपछि आउनुहोस् हेरौँ यो भिडियो अन्तिमसम्म। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी, तेह्रथुम एसटी न्युज र श्याम भुजेलको न्युज र दिपिकाको न्युज हेर्दै हुनुहुन्छ भने अहिले हामी लक्ष्मी परियारलाई खोटाङ हलेसीसम्म ल्याएर आज यो होटलमा बास बस्यौँ र यी बच्चा छ र उहाँको आमा पनि आउनुभएको छ। अब उहाँको मृतक उहाँको श्रीमानको घर केदार
परियार।
परियारको घरतर्फ हामी लाग्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र वास्तवमा यो बाटोमा कति कठिनाइ भयो भनेर पहिलोको भिडियोमा हेर्नुभएको थियो, भाइरल भएको थियो। अहिले भर्खरै मात्रै कस्तो कस्तो बाटोबाट आयौँ सबै भिडियो छ है, यति दामी दामी छ। अनि यहाँ हलेसीको मन्दिर घुमेको अनेकै भिडियो छ होइन। तपाईँहरूलाई नौलो चिजहरू पनि देखाउन खोज्दैछौँ, त्यसमाथि हामी नयाँ चिज काम पनि गर्दैछौँ। यो कारणले तपाईँले यो कमेन्ट तल कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। नमस्ते लक्ष्मी।
नमस्ते दाइ।
अनि अब घर कता हो तिम्रो श्रीमानको घर?
घर यो ओह्रालो, ओह्रालो जानुपर्छ दाइ।
यहाँ ओह्रालो पर्छ। कता उता देखाउँ त, उहाँ पर ओह्रालो उता हो, त्यहाँ परदेखि उता हो।
उयो ओह्रालो।
त्यो घरदेखि उतापट्टि होला।
ए अनि नि ल ठिकै छ होइन।
त्यहाँदेखि। हजुर।
अब विशेष गरी त हामी त घुम्नुभन्दा पनि एउटा रमाइलो त भयो, घुम्नुभन्दा पनि तिम्रो चाहिँ दर्शकबिन लक्ष्मी परियार र दुई बच्चाको जन्मदाता अनि लक्ष्मी परियारको नागरिकता र उहाँको अपाङ्ग भत्ता दिलाउनको लागि र यहाँ हामी खोटाङ जिल्ला हलेसीमा छौँ। यी बच्चा मसिनो छ यहाँ हो। हेलो डल्लाहरू। अनि लक्ष्मी तिम्रो घर यहीँ नजिक हो? अब तिम्रो जस मृतक श्रीमान केदार परियारको होइन? ल
यहाँदेखि 5 मिनट लाग्छ तल।
ए हो। अनि आउनु त कोसेली खै बोकौँ न, कोसेली खै कोसेली?
यहाँ अर्को यहाँ डल्ला अरे, अर्को डल्ला अरे, चाहन्छु नि है।
डल्ला हो डल्ला, चान्चुने डल्ला। तिम्रो नाम क्या हो? तिम्रो नाम क्या हो? होइन डल्ला भन्दैछ, डल्ला भन्दैछ, डल्ला गौरा।
गौरव ठिक छ, नदेखाउँ, देखाउनु हुँदैन।
के कोसेली हो? ल नदेखाउँ, गोप्य छ यहाँ कोसेली।
गोप्य छ, देखाउनु हुँदैन, यो देखाउनु हुँदैन।
ल जाउँ ल।
लौ कि हामी जाने
दर्शक पनि अब हामी बल्ल बल्ल पुग्यौँ खोटाङ हलेसी र अब उहाँ लक्ष्मी परियारको घरतर्फ जानेछौँ।
हलेसी, हलेसी घरमा को को हुनुहुन्छ?
यिनीहरूलाई गाडीले हान्ला हौ, गाडीले हान्छ ल हौ। ल तिनवटा अब सेल्फी खिचाउ, सेल्फी हान्छ उसले।
हामी चाहिँ
ल उता उता कहाँ बाटो देखाउ, ल बाटो देखाउ।
ल हिँड अगाडि
अब लक्ष्मी परियारले अब बाटो देखाउँछ। उहाँको भिडियो निकै भाइरल पनि भएको थियो र इटहरीबाट आउँदै गरेको भिडियो पनि तपाईँले देख्नुभएको थियो। मैले हिजो नै एनाउन्स गरिसकेको छ अर्को भिडियोमा। यहाँनिर उहाँको जन्मदर्ता बन्यो भने, उहाँहरूको बच्चाको जन्मदर्ता बन्यो भने अनि नागरिकता बन्यो भने अपाङ्ग भत्ता नि बन्छ, जन्मदर्ता बन्छ। अनि सानो झोपडी घर पनि बनाउने छौँ, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ होला। र अहिलेसम्म 5 लाख पैसा उठिरहेको छ, घर बन्दैन, त्यस कारणले थोपा थोपा बनेर समुद्र बन्छ। अहिले हामी एउटा खोटाङको हलेसीमा, यो हलेसी हो, पुगिसकेका छौँ। त्यसमा चाहिँ 20,000 50,000 कति सहयोग गर्न चाहनुहुन्छ उहाँ चाहिँ शिलालेखमा ढुङ्गामा चाहिँ तपाईँको ऐतिहासिक 20,000 माथि, किन भन्दाखेरि
20,000देखि माथि, 20,000देखि माथि हामी क्याटेगोरी छुट्याएको छौँ नि त, त्यो पनि
त्यो पैसा नउठेर क्या, अब घर त बनाइदिनु पर्यो, बिचराहरूको छैन ओत लाउने होइन।
बनाउनु पर्यो त जसरी भए पनि।
अनि
जति हामीले काम गरेका छौँ अहिलेसम्म सफल भएको छौँ र लक्ष्मीको लागि पनि हामी सफल बन्ने कोसिसमा छौँ नि त, त्यही भएर।
के कसो श्याम सर, हाम्रो के अरे त्यसको डेकोरेसन?
एकदम
यता आउन, अगाडि आउन,
के शिलालेखको सर के डेकोरेसन
पर पर जाऊ, जाऊ, पर जाऊ न, पर लक्ष्मी होइन अगाडि जाऊ।
अगाडि अगाडि धेरै पर गएर खिच्दा
लक्ष्मी यहाँ सँगै हिँड्ने सँगै। तिम्रो अनि बुढाको घरमा आउँदा त छिटो छिटो हिँड्दो रहेछौ त तिमी त।
होइन,
खुसी भएर हिँड्दैछौ त।
होइन, नानीले तान।
अब उहाँको घर बनाउनु भनेको यो अपाङ्ग छ लक्ष्मी परियार, यी बच्चा दुईटा, यो 3 वर्षको, यो 5 वर्षको। नकुदा यहाँ हो भनेर बाइकले हान्छ।
अब उहाँको पैसा नउठेको कारणले हामी अब पैसा जति नै तपाईँहरूले सहयोग गर्नुहुन्छ ढुङ्गाको शिलालेखमा चाहिँ घरमै ड्यामै टाँसिदिने भित्तामा।
शिलालेखमा चाहिँ ड्यामै टाँसिदिने भित्तामा,
ढुङ्गामा लेखेर, ढुङ्गामा लेखेर
ढुङ्गामा लेखेर।
अब किन
टाँस्ने हो, ढुङ्गामा लेखेर लक्ष्मीको घर।
अब यति पनि यसरी भन्यो भनेर तपाईँले सोच्नुहुन्छ होला, किनभने यो चाहिँ सहयोगै उठेको छैन भन्दाखेरि उठिरहेछ।
मन नदुखाउनु पनि भन्नु,
अब 5 लाखले न घर बनाउनु न यिनीहरूको सानो जग्गा किन्नु है।
जग्गा किन्नु।
यति राम्रो छ सुन्दर गाउँ है, सुन्दर गाउँ यही हो। खोटाङ हलेसीको मुनिपट्टि जाँदाखेरि है सुन्दर गाउँ यही हो।
यो मेरोमा फोटो क्लिक गरिदिनु।
अब तपाईँको यो चाहिँ हलेसीको बजार यही हो। यहाँ ए
ओइ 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 ओइ
हलेसीको बजार यही होइन?
यता प्यान्टै हो
हजुर
अब कहाँ घर कता हो?
मेन।
जाउँ त घर,
ल हिँड
यहाँ नि यही हो।
घर यही हो?
हजुर
कहाँ हो घर?
अझै
यता हो।
खै खै
अगाडि, अझ कति मिनट लाग्छ अब?
अब 5 मिनट।
5 मिनट। ल
हजुर।
अनि
5 मिनट हामी हिँड्दै हिँड्दै जान्छ।
आएको छ है यहाँ, चिन्नुहुन्छ?
चिन्छु नि, हाम्रो यहाँ टोलकै मान्छे।
ए टोलको यहाँ कति टाढो पर्छ उहाँको घर?
यहीँ परतिर हो सर।
त्यही परतिर हो।
हजुर भाइ, यहाँ परतिर।
ए
कति वर्ष पछाडि आउनुभयो उहाँ?
कति वर्ष र हिजो अस्ति गएको मान्छे, अस्ति भयो होला त्यस्तै 6-7 महिना भयो, अलिक बढी भयो गएको।
बुढोसँगै गएको, अहिले बुढो कुमार आयो होइन?
उहाँको श्रीमान बित्नुभयो नि अनि?
हजुर, बितेको थाहा भएर यहाँ छोरा छोरी बसे त कान्छो छोरा,
ए मृत्यु दर्ता बनाएको छ कि छैन?
खोइ त्यो त थाहा छैन।
ए आमा घरमै छ उहाँको, सासु आमा?
सासु आमा हुनुहुन्छ अहिले, घरमा हुनुहुन्छ हुनुहुन्न, हुनु चाहिँ पर्ने हो।
ए लु,
ए लु जाउँ, हामी ढिलो नगरौँ।
ए ल जाउँ त्यसो भने। उहाँको केदार, उहाँको मृतक केदारको चाहिँ हामीले नागरिकता पायौँ भने अनि उहाँको जन्म यी बच्चाको जन्मदर्ता बन्छ, नत्र भने खै कहाँ हो आलुबारी खोज्न जानुपर्ने हो कि? लक्ष्मी
पर्दैन दाइ आलुबारी भन्ने ठाउँमा जानु।
अनि किन होइन आलुबारी खनेर बरु जसरी जन्मदर्ता चाहिँ बनाउँ भनेर ठुलो सोच भने।
यता ठाउँ पनि हेर्नु होला नि फेरि, यता तल सुन्दर गाउँ।
ए साँच्चै त्यो सुन्दर गाउँ पनि देखाउँ त। ओहो, म टाढाबाट चाइनाकोबाट होइन, यो चाहिँ खोटाङ हलेसीको टाढाबाट यसरी म अल्टाले म जुम गरिहालिदिन्छु। ल ल हेर्नुहोस् ल, ओ त्यहाँ ल खै खै
अल्टाले चाहिँ ऊ हेर्नु, त्यो चाहिँ उदयपुरको भालेबास छेउछाउ पर्छ है सर।
यो उदयपुरको भालेबास, ए भालेबास।
भालेबास चित्रे धाम
सुन्नु न, यो घर हेर्नु त यहाँ, यो
यो हेर्नु यहाँ लक्ष्मीको घर कहाँ हो? लक्ष्मी तिम्रो?
उदयपुरको
ऊ यहाँ म जुम गरेर यहाँदेखि देखाउँ कि भनेर सोचेको भएन।
उसको भवन जस्तो छ यो, के अरे ठुलो भवन यो उसको।
ल ल जाउँ, ल जाउँ, ल सँगै जाउँ, यता सँगै जाउँ। आमा कहाँ भरे भोलि छौ?
मम्मी पर्खिनु।
ल
अभी अभी भिडियो
ल समात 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 न,
झन्नै झऱ्यो।
समात, बिचरा हिँड्नु सक्दैन। समात लु, खै खै ए माथिल्लोपट्टि समात्नु त, साँच्चै कति कामेको थर त, तर बिचरा लु लु समात समात। होइन यो खुट्टा र यो खुट्टाले काम दिँदैन त, तल सबै खुट्टा निकाल्नु त, यसो गर्छ अनि हल्लिन्छ साह्रो तिम्रो।
ल ल यता आऊ, यता यता आऊ, प्यान्टेहरू यता आऊ।
यो चप्पल पनि बिचरा लाउँदै थियो, हामीले किनिदिएको बिचरा एकजना अमेरिकाबाट नि त्यो दिदी आएर नि, त्यो दिदीले हेर्दैछ भने धेरै धेरै धन्यवाद अमेरिकाबाट क्या, उहाँको शिरमा साह्रै राम्रो छ है।
धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिदिनु होला
सबैले होइन त्यो उहाँ आएर कति बच्चाहरूलाई कति हजारको पो सपिङ गरिदियो, पैसा नि 10,000 दियो।
सबैले। हजुर 8,000को सपिङ गरिदिनु भयो, 10,000 पैसा दिनुभयो।
अनि तपाईँले त नि। अनि लक्ष्मी परिवारको आफ्नो आमा नि छ। मैले अघिको भिडियो नै भनेको थिएँ, जहाँ चाहिँ लक्ष्मी परिवारको आमाकोबाट नि त नारी त निस्किन्छ भन्नुभएको थियो। नारी त त्यसरी निस्किँदैन, उहाँ चाहिँ कन्या केटी भनेर निकाल्नु पर्ने हुन्छ, बच्चाले जन्मदर्ता पाउँदैन, त्यो कारणले पनि हो। होइन लड्छ होला हौ। हामी यति नै हो, कतै हरायौँ न, तल तल माथि माथि खोजौँ है।
खोजौँ है हाम्रो टिमहरू।
लक्ष्मी छ, लक्ष्मी खुसी हुँदैछ है,
खुसी हुँदैछ आज चाहिँ
मेरो बुढाको घर आयो भनेर।
जन्मदर्ता बनाउनुको लागि हो। यो भाल्टा भोल्टो
यो प्यान्टेहरू पनि खुसी भइरहेछ।
प्यान्ट यहाँ र औ बाबु, ओ यहाँ
खुसी त अहिले त छैन नि दाइ।
सबै खिच्नु पर्छ ठाउँहरू खिच्दै
मेरो छोराहरू मेरो घर बनेपछि चाहिँ
पर जाऊ, पर पर। दर्शक पनि हामी लक्ष्मी परिवारको घरमा जाँदाखेरिको बाटो यो हो। आऊ गाडी आयो, गाडी यता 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 तल, यता यता तल्लोपट्टि आऊ न तिमी, यहाँ यता तल्लोपट्टि आऊ न। यहाँ दर्शक यो गाउँहरू छ, यहाँ हेर्नुहोस् यो गाउँ कहाँनिर लक्ष्मी? यहाँ तल हो।
होइन
ए हो, यता यता देखाउन पर जाउँ। गाह्रो छ है, गाह्रो छ।
दिपिका सिधै अगाडि जाऊ अनि फेरि खिच्छ, फेरि अगाडि जाऊ, अब मिल्दैन हिँड्नलाई होइन, फुर्र कुद्ने अनि फेरि खिच्ने हो क्या।
ल आमा भालटाङ र भुल्टुङ, सालटाङ र सुल्टुङ, गान्डाङ र गोन्डोङ झर्दैछौँ है हामी।
सालटाङ र सुल्टुङ है,
अनि हाम्रो लक्ष्मीको मम्मी पनि सम्धिनी भेटिन्छ भनेर एकदम हाँसिराख्नु भएको छ।
ए मम्मी मम्मी
कपाल ढाक्नुपर्छ, सम्धि त हुनुहुन्न नि होइन, त्यही पनि काका सम्धिहरू त छ नि।
अनि
काका सम्झी
बिचरा यहाँ अब गाडीमा आउँ भने कता यहाँ हेर्नुहोस् लक्ष्मी परिवारको अवस्था। यी सानसानो यो बच्चाहरू यहाँ हो, यिनीहरूको त के गर्नु, भरे एउटा गाडीले हानिदियो भने यसरी हिँड्नु ल हो।
डोर्याउँदै
अनि यस्तो बच्चाले बिचरा अपाङ्गले के गर्छ ल। उहाँको बुवामा मृत्यु भइसक्यो।
यो चाहिँ रिसा रिसा पनि छ, दुईटा भुवाएर छ है।
लड्छ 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 हौ, लड्छ है बाबा। यो बच्चा पाउनु नि गाह्रो छ हौ,
हामीले कतिवटा पाएको छ
साह्रो छ हौ यो बच्चाहरू पाउनु पनि। लक्ष्मी मलाई त गाह्रो भइसक्यो तिम्रो बच्चाहरू सम्हाल्नु।
अब यहाँदेखि निकै उता
यो चाहिँ अघि बोल्ने, यो घर चाहिँ अघि बोल्नु भयो नि, म उसको काका ससुरा हुँ भनेर।
यो घर चाहिँ हो?
उहाँ घर हो।
ए
हामी यहाँदेखि
ए
मेरो घर चाहिँ अलिकति
उतै जानुपर्छ।
अलिकति उता अरे, अलिक परतिर अरे, उता कोलाघाटदेखि अलिक परतिर, ऊ यो कोलाघाटी छ त्यहाँदेखि परतिर।
हिँड्न सकेन भने यहाँ पोखरा।
नमस्ते हे मम्मी सेवारो, हजुरको नाम के पर्यो?
नमस्कार है।
हामी त घुम्दै फिर्दै आयौँ पोखरीदेखि हामी त। तपाईँको नाम के हो मम्मी?
नाम त मैले बिर्सिसकेँ, बुढी भएँ।
ए मम्मी बोल्नुहुन्न रे।
ए हो, बिर्सिसक्यो अरे।
चप्पल चाहिँ एकछिन यतै छोडिदिउँ ल,
किन लाउ न, अप्ठ्यारो भयो
त्यहाँ भिड छ, अप्ठ्यारो हुनुहुन्छ मलाई।
हो र?
भिड छ?
हजुर
अप्ठ्यारो भिडमा लडिन्छ कि अनि के अरे फुवाजु, अप्ठ्यारो भिडमा लडिन्छ कि
आऊ आऊ आऊ
खै के गरी मरिन्छ कि भन्दै
के भयो के भयो?
आऊ ल।
हि
नर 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 के भयो के भयो ल भन न।
हङ्मे मरिन्छ कि बाजे मार्छ है फेरि, मरिन्छ कि।
गाल्टाङ गुल्टुङ भएर मरिन्छ कि।
ल ल
नमस्ते।
लक्ष्मी ऊ परको होला मेरो विचारमा।
ऊ पर गयो, पर सल्लाह गरिछु।
यो डाँडा चढ्नुपर्छ
अब डाँडा चढ्नुपर्छ,
यो डाँडा को
होइन, तल्लो
ए तल्लो डाँडाबाट।
डल्लो डाँडा चाहिँ छ? ए त्यो पर हरियो घर हो?
ओके,
हरियो घर देखिन उता जानुपर्छ।
ए त्यस्तै हो।
अब हामी डाँडा चढ्दै
कोसेलीहरू ए लड्छ है लक्ष्मी भरे।
कोसेली लिएर
लड्छ
ए श्याम सर पक्रिनु भरे लडिगयो भने फेरि त्यही यहाँ फेरि विपद आपत, फेरि लक्ष्मीलाई लगेको घरतिर भए बङ्गै लडिगयो हेरौँ न खुट्टा नै छ।
एम्बुलेन्स कतातिर फेरि होइन,
अनि अलिक माथि साइडबाट गरौँ न सेल्फी। हजुर त्यसरी।
होइन
अझै पनि अब लक्ष्मीको घर आइपुगेन, तर गाउँ चाहिँ गाउँै रहेछ नि, गाउँै रहेछ है,
पर
एकदम गाउँै गाउँै रहेछ। दर्शक बहिनी यहाँ चाहिँ सुँगुर पनि पालेको रहेछ है, सुँगुर। अनि जाउँ न पर पर, गिद्धहरू बढ्दैछ, पर जाऊ, गिद्धहरू बढ्दैछ। यहाँ माथि चढ्दाखेरि पछाडि भनेर यहाँनिर हामी आउँदैछौँ है। अनि हाम्रो दिपिकाले चाहिँ भिडियो खिच्दैछ बिचरी होइन। यहाँ आऊ, यो तिम्रो घरमा आउनु आँट्यो, ऊ एउटा बाँदर हो पर पुगिसक्यो, ऊ पारिपट्टि पुगिसक्यो एउटा।
यहाँदेखि चाहिँ लक्ष्मी घर चाहिँ उकालो छ।
ल
लक्ष्मी अनि यस्तो बाटोमा कसरी चढ्यो यार तिमी?
ल अब पछाडि ल आऊ, यहाँ आऊ।
चार पाउ टेकेर हो।
पछाडिबाट उसलाई छलाङ्ग देख्न पछाडि जाऊ, पछाडि।
होइन त्यो चढ्नु त देवोस्, त्यो चढ्नु त चढ्यो यस्तो बाटोमा होइन, तर झर्दा चाहिँ नि त ओह्रालो झर्दा चाहिँ
आमा नि आउनु न, अगाडि आउनु न, यता आउनु।
फेरका अनि
झर्दाखेरि त
भित्ता समाउँदै।
भित्र समात्दै
भित्ता समाउँदै ल
ए भित्ता समाउँदै अरे।
ल ल कसरी जाने ल, यसलाई के गर्ने?
हेरौँ है त गाइसहरू।
ओ पन्ट्याङ उठा, पुन्ट्याङ उठा।
ओ पुन्टे, ओ पुन्टे, ओइ पुन्टे, ल ओ पुन्टे, ओ पुन्टे, ल ल ल अब एक सेकेन्ड पक्नु, यता आऊ अगाडि, पख त, पख पख, एक सेकेन्ड पख, पक्नु, त्यहाँ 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 पस्नु।
ओके,
दर्शक अहिले चाहिँ उकालो चढ्दैछौँ र दिपिका पर अगाडि जाउँ।
अलि यता बस्नु, दिपिका अगाडि जाऊ।
यता यहाँ ल जाउँ ल, आऊ मम्मी।
धेरै उकालो भयो। ल ल ओ नानी अहिले लड्छ होला यिनीहरू।
पर
ल
हिँड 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 हिँड।
अब चाहिँ गाउँतिर आयो है,
विकास सिधै पर जाने अनि देखाइराख्ने अनि फेरि पर जाने गर क्या, निकै पर जाऊ अनि फेरि देखाइरह,
पर जान पर पर। दर्शक पनि अब चाहिँ गाउँ पर घरहरू आइसक्यो।
उभिएर यता देखाइरह, हामी फेरि त्यहाँ आउँछौँ, फेरि पर जाउँ।
पुन्टे जाँदैछ, ल उसको घर पुन्टे जाँदैछ, उसको घर जाँदैछ।
ल ल पुन्टेहरू जाँदैछ, पुन्टे यसको घर जाँदैछ पुन्टे। ऊ पुन्टे दुईवटा पुन्टे देखाउ त, पर अगाडि जाउँ न। गएको देखाउ, गएको देखाउ, गएको देखाउ न, पर गएको देखाउ न।
गएको देख्नु कुन रश्मि घर
ल पुन्टेहरू दुई जाऊ जाऊ, हिँड हिँड, माथिल्लोपट्टि घर,
कुन चाहिँहरू गएको
कहाँ बाटो घर
ऊ त्योभन्दा पल्लो घर हो।
यता बाटो।
अझै पल्लो अरे, हिँड
यता हो बाटो, यता यता यहाँ हो, यता यता कि यतादेखि
हामी ठाउँहरू पनि तपाईँलाई देखाउँदैछौँ है।
यतै तलबाट हिँड्नु नि।
तल बाटो तलबाट यहाँ हो।
तलबाट त्यसो भए
यिनीहरूले देखिसक्यो बाटो। ला हो, एकछिन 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 एकछिन, ओइ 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 पुन्टे, ओइ पुन्टे, ओइ पुन्टे।
यसलाई पकाइदिनु
ल
मुनि झऱ्यो हिलटेकभन्दा पर जाऊ,
पर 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 माथि माथिबाट जाउँ न, माथि तेरो माथिबाट खिच।
फेरि झर्नुपर्छ नि, जाऊ जाऊ हिलटेकभन्दा पर जाऊ।
ल दर्शक पनि यहाँ चाहिँ ला हो, यो बाटो अप्ठ्यारो छ, लडिरहेछ।
अप्ठ्यारो।
उसको यो पुन्टेहरू के जन्मेर आएको थियो कि थिएन? जन्मेर आएको थियो कि थिएन उनीहरूको घरमा? घर आएको थियो तिमी? घर आएको थियौ? थियौ अस्ति आएको थियौ? होइन ल ल ल यता यता, त्यता होइन, त्यता होइन, उता। यो केटाकेटी मात्रै हुनुपर्ने क्या हामी चाहिँ, कति रमाइलो हुन्थ्यो केटाकेटी मात्रै हुँदाखेरि। ए आउनुभएको थियो बहिनी उहाँहरू? ए हजुर चाहिँ लक्ष्मीको
म बुहारी पर्छु।
ए बुहारी हो।
भतिजी बुहारी।
ए ल नमस्कार नमस्कार।
ए भरे। नमस्ते नमस्ते।
कता आमा चाहिँ कहाँ हुन्छ पर?
आमाहरूको घर परतिर हो।
ए आमा घरमा हुन्छ?
खै देखिनँ सर, म यहाँ काम गर्दैछु।
ए देख्नु भएन? ए आऊ ल आऊ ल आऊ ल आऊ
ल आऊ आऊ पुन्टेहरू आऊ।
ल आऊ, आमा घरै रहेछ। दर्शकबिन अहिले चाहिँ लक्ष्मी परियारको घरमा आइपुगेको छौँ अनि उहाँको मृतक श्रीमान केदारको घर यही रहेछ है। अब जन्तिया जस्तै आएको छौँ सबै, हामी त जन्तिया जस्तो पो आयौँ है। नमस्कार है सबैलाई, नमस्कार। खै मम्मी चाहिँ? ए मम्मी,
ए नमस्ते।
ए लक्ष्मीको श्रीमान यता रहेछ नि त।
हजुर।
लक्ष्मीको श्रीमान रहेछ नि,
स्वर्गीय केदार परियार
लक्ष्मीको घरमा आइपुग्यौँ।
यही हो। दर्शकबिन तपाईँले हामीले पहिला देखाउन सकेको थियौँ, अहिले चाहिँ तपाईँले देख्नुहुन्छ लक्ष्मी परियारको श्रीमान केदार परियार। अब यहाँ हामीले देख्यौँ है।
उहाँ चाहिँ नि त नमस्ते भारी भन्ने वहीँ हो।
यहाँ पनि खिचिहाल्नु।
ए
ए ल ल, खै मम्मी चाहिँ?
मेरो सासु विदेश जानुभएको छ।
हजुर। ए विदेश, तपाईँको बोजू सासू?
आमा सासु, हजुरआमा सासु, बज्यू सासु
मकै
ए लु बोलाउनुहोस् न त लक्ष्मी।
बोलाउनु न ल,
फोन गर्छु है म।
आउनुहुन्छ होला, आउनुहुन्छ,
फोन गर त।
मम्मी यहाँ आउनु त।
आउनुहुन्छ।
ए यहाँ बोल्नुहुन्छ?
मेरो सासु
ए सासु हो?
घरि हो।
सासू त विदेशमा, घर चाहिँ यो हो।
सासु घर चाहिँ हो? ए यो चाहिँ सासु घर रहेछ।
दुइटै
तिमी कहिले आएको थियौ योभन्दा अगाडि बच्चा लिएर?
योभन्दा अगाडि यो 6 महिनाको हुँदा आएको भयो, 1 वर्ष जस्तो यहाँबाट गएको छ।
ए एक वर्ष भइसक्यो।
हजुर हजुर।
ए अनि खै सासु छैन त?
हाम्रो मम्मी
उहाँ हो कि क्या?
आउनुहुन्छ होला नि सासू त, बोलाइदिनुहोस् न।
होइन।
ए आउनुहुन्न?
ए मम्मी यहाँ आउनु न।
काममा जानुभएको अरे हो।
होइन, यहाँ माथि जानुभएको छ, यहाँ माथि काकीको घरमा जानुभएको।
कहाँ?
यो माथि यो सानमा चाचु हुनुहुन्छ नि त, सानमा चाचु घरमा जानुभएको।
ए फोन गर न त, फोन गर।
फोन गर। नमस्कार। हजुर नमस्कार नमस्कार।
नमस्कार।
तपाईँको पर्नुहुन्छ नि मान्छे?
देव।
ए देवार हो आफ्नै?
ए
कुन भाइ?
काका बडाउको
के हो यो?
ए काकाबाट हो?
छोरा। हजुर।
ए
म मेरो फोन ल्याउनु त।
खै त नि गफ गरौँ भनेको त आउनुहुन्न होला नि बहिनी।
बोलाउनु न ल।
ए बोलाइदिनुहुन्छ? बोलाइदिनुहुन्छ कि फोनबाट गर्दा?
नम्बर छँदैछ नि।
नत्र त फोनबाट गर्दा नि
होइन यता बोलाइदिउँ न, बोलाइदिउँ न। कोसेली ल्याएको, पाहुना आएको, बुहारी आएको, नातिहरू आएको, यी नातिहरू हो नि
पाहुना आउनु भएको छ घरभरि आमा भनिदिनु न।
ठिकै छ हौ।
त।
होइन बुहारी लिनु जानुभएको छ, बुहारी लिनु जानुभएको छ माथि।
ओइ ओ निकिता यहाँ आइज त।
ए निकुता हो? ए कसको छोरी?
नातिनी।
नातिनी। ए ल।
तिम्रो बुहारी चाहिँ।
दर्शकबिन, के लक्ष्मी परिवारको बच्चाले यहाँ जन्मदर्ता पाउँछ त? लक्ष्मी परिवार कान्छी श्रीमती भएकोले यहाँ उहाँको आफ्नै मृतक केदारको घरमा आउँदाखेरि थोरै लफडा समेत परेको छ दर्शकबिन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो, फलो गर्नुहोला। भिडियो लामो भएकोले यहाँ निकै अप्ठ्यारो परेको छ दर्शकबिन। अब कता के के हुन्छ त, निकै अप्ठ्यारो भइसकेपछि हामी दोस्रो भिडियोमा तपाईँहरूलाई बताउनेछौँ है त।